रुँदै हिँड्छ। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउनेछौ एकतर्फी मायामा कति पीडा हुन्छ। बेची किनिए पागल प्रेमी बनेर चिनिए, भन्न त भन्छु होला त्यसै रुँदै हिँड्छ। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउनेछौ एकतर्फी मायामा कति पीडा हुन्छ। थाहा पाउनेछौ एकतर्फी मायामा कति पीडा हुन्छ।
पक्कै पनि आदरणीय दर्शकवृन्द, एकतर्फी मायामा कति पीडा हुन्छ भनेर आफ्नो मनको कुराहरू, आफ्नो मनको भावहरू व्यक्त गरिसक्नु भएको छ। र वास्तवमा भन्नुपर्दा अस्मिता थिङ चाहिँ गीत, बेसिकली गीत गाउनुहुन्छ, गीत सङ्गीतमा रुचि राख्नुहुन्छ र साथसाथै उहाँको चाहिँ एउटा के छ भने उहाँ अपाङ्ग पनि हुन्छ, शारीरिक रूपले उहाँ अपाङ्ग हुनुहुन्छ। र म यो विषयमा पनि उहाँसँग जानकारी लिन चाहन्छु। गीत त छँदैछ हाम्रो, हामी गीतलाई प्राथमिकता दिनेछौँ र साथसाथै उहाँको अन्तर कुराहरू पनि यहाँहरू समक्ष राख्नेछौँ। र तपाईँको यो अहिले जस्तो भनौँ न, तपाईँको अशक्त रूप कसरी हुन पुग्यो यो चाहिँ?
म चाहिँ जन्मदातै अपाङ्ग हो होइन। अपाङ्ग भए पनि जस अपाङ्ग जस्तो थिएन। अब अहिले चाहिँ अब साँच्चीकै अपाङ्ग भएछु। मेरो अब बाइक दुर्घटना भयो होइन। त्यही भएर अहिले चाहिँ अब पहिला चाहिँ अब जे थियो ठिक थियो होइन, खुसी थियो।
पहिला हिँडडुल गर्न सक्नुहुन्थ्यो?
एकदमै हिँडडुल गर्ने अथवा एक गाग्री पानी बोकेर ल्याउन सक्ने होइन, घर ल्याएर चाहिँ भात पकाएर खान सक्ने थियो। अब आफूले आफ्नो कामहरू सबै गर्न सक्ने थियो। अहिले चाहिँ अब अचानक मेरो बाइक दुर्घटना भयो। त्यसपछि चाहिँ अब अहिले त अब टोइलेटसम्म पनि जान सक्दिनँ होइन।
कति हुनुभयो तपाईँ बाइक दुर्घटनामा पर्नु भएको? कसरी पर्नुभयो?
म चाहिँ बाइक दुर्घटना भएको मेरो असार 6 गते हो, असार 6 गते हो। अनि त्यसपछि हजुर असार 6 गते हो।
यो गएको असार?
अहिले 5-6 महिना भयो।
हजुर हजुर।
अनि हामी चाहिँ अब खास मान्छेले लडाइदिए पनि होइन, मान्छेले ठोकाइदिए पनि होइन, हामी आफै हिलोमा चिप्लेर लडेको हौँ।
ए ए ए
हामी आफै हिलोमा चिप्लेर लड्यो। लडिसकेपछि मेरो खुट्टा चाहिँ पछाडिको पाङ्ग्राभित्र छिर्यो होइन।
ए ए
अनि त्यो छिरिसकेपछि चाहिँ अब नराम्रो कामले घाइते भएँ म। त अब यो अहिले अपाङ्ग त म अब जन्मदातै छु होइन। त्यो सबैलाई थाहा भएको कुरा, मैले लुकाएर लुक्ने कुरा पनि होइन होइन।
हजुर हजुर।
यो म दुर्घटना भइसकेपछि चाहिँ धेरै पीडाहरू सहनु पर्यो मैले होइन, धेरै दुःखहरू चाहिँ सहनु पर्यो। तर यो दुर्घटना हुनुभन्दा अगाडि चाहिँ खासै मलाई त्यस्तो पीडाहरूले चाहिँ दुःख पीडामा ऊ चाहिँ भएन मलाई भन्नै पर्दाखेरि है।
तर दुर्घटना पछाडि यो जुन तपाईँले 4-5 महिनाको पिरियड भनौँ न होइन, भोग्नु पर्दाखेरि चाहिँ कतिको समस्याहरू खेप्नुभयो हजुरले?
हजुर हजुर, एकदमै समस्या त धेरै समस्या खेल्नु परेको छ। अब किनभने अब टोइलेटसम्म जान नसकेपछि होइन, त्योभन्दा पीडाको कुरा त त्योभन्दा ठुलो कुरा चाहिँ के हुन सक्ला र होइन। अब जस्तै हामी अब आइमाई मान्छे हो होइन, आइमाई मान्छेलाई हरेक पीडा हुन्छ होइन, त्यो त अब आफूले भोगिराखेको कुरा होइन।
हजुर।
अब त्यही भएर यो एकदमै पीडा धेरै जस्तै हुन्छ नि, अब आफू नसकेपछि अब यो आफूले पालेको कुकुरले पनि टोक्न आउँदो रहेछ भनेको जस्तो। अब त्यो यस्तो त्यस्तो हो। अनि त्यसपछि अब एकदमै दुःख पाएँ, एकदमै दुःख पाएँ।
धेरै दुःख पाउनुभयो तपाईँ।
अब अहिलेसम्म म टोइलेटसम्म जान सकेको छैन। अब 4-5 दिन मात्रै भयो म आँगनसम्म घाम ताप्नसम्म चाहिँ आउन सक्ने भएको छु। अझै टोइलेटसम्म जान सक्ने अझै भएको छैन। अब अहिले चाहिँ अब धेरै जस्तोले चाहिँ अब सबै ठाउँमा चाहिँ अब बिष्णु माझी भनेर चाहिँ अब
मैले यो कुरा ल्याउँदैछु।
प्रचार गरिरहनु भएको छ होइन। अब त्यो चाहिँ हो होइन त त्यो अब उहाँहरूलाई पनि थाहा छ होइन। अब हुन्छ, म त्यही सालको पाता गाउँछु।
ठिक छ।
मुटु कहाँ बैना मार्यौ मैसोलीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मैसोलीलाई जलाई,
अघि मैले तपाईँलाई यो कुरा ल्याउने क्रममा थियौँ, हामी आउँदै थियौँ र मैले देखा पनि छु तपाईँलाई कतिपय अब बिष्णु माझीको दोस्रो रूप भनेर पनि कतिपयले भन्ने गरेको थाहा पाएको छु, कतिपयहरूले राखेको पनि देखेको छु, तपाईँहरू दुईजनामा कम्पेयर गराएको पनि देखेको छु होइन। निकै चर्चित गायिका बिष्णु माझी होइन, निकै चर्चित गायिका, उहाँ एभरग्रिन हुनुहुन्छ।
हजुर, एकदमै हो। हजुर।
उहाँसँग तपाईँलाई तुलना गर्दाखेरि कस्तो महसुस हुन्छ तपाईँलाई, कस्तो लाग्छ?
अब उहाँसँग मलाई तुलना गर्दाखेरि त अब म त एकदम खुसी नै हुने भइगयो होइन। ओहो, मलाई पनि उहाँ जस्तै भन, उहाँ जस्तै चाहिँ सबैले त्यस्तै छ भन्छन्, त्यस्तै स्वर छ भन्छन्, अनुहार पनि उस्तै हुन्छ भनेपछि म त एकदमै खुसी छु नि होइन। तर म उहाँ जस्तै चाहिँ छैन होला होइन। अब सबैले उहाँको जस्तै स्वर छ भन्नुहुन्छ, उहाँको जस्तो स्वर पनि छैन होला। उहाँले त्यत्तिकै अब जस्तै हुन्छ नि, अब आफआफ्नो हेराइ स्टाइल फरक हुन्छ, आफआफ्नो अब सोच्ने तरिका बेग्लै हुन्छ होइन। अब उहाँहरूलाई त्यस्तो लाग्नुभयो, उहाँहरूले अब सुन्दाखेरि ठ्याक्क त्यस्तो सुन्न जानुभयो होइन। अब उहाँहरूले त्यस्तो भन्नुभएको छ, अब उहाँहरूले अब सोचेर भन्नुभयो कि नसोचेर भन्नुभयो त्यो मलाई थाहा भएन।
कतिको सुन्नुहुन्थ्यो, कतिको गीत सुन्नुहुन्थ्यो बिष्णु माझीले गाउनु?
गीत त म बिष्णु माझीको मात्रै होइन, सबै कलाकारको सुन्छु होइन।
प्रायः सबैको सुन्नु।
हे मेरो माया थालेसी गैरिन, थालेसी गैरिन, तिम्रो माया सुरु भयो खैरिन, राम्रो फुल त फुल्दै नहुने, धेरै भई गुण भए नि मायाको एउटै गुण छ भुल्दै नहुने, धेरै भई गुण भए नि मायाको एउटै गुण छ भुल्दै नहुने। ए फर्किनु हुँदै हो माने डाँडा, रासखेल फाकेल चखेल हो त्यहाँबाट हाम्रो चखेल गाउँ, धेरै सुन्दर ठाउँहरू छन् यता, आजै घुम्न आऊ हो माने डाँडा, रासखेल फाकेल चखेल हो त्यहाँबाट हाम्रो चखेल गाउँ, धेरै सुन्दर ठाउँहरू छन् यता, आजै घुम्न आऊ, धेरै सुन्दर ठाउँहरू छन् यता, आजै घुम्न आऊ। कसले देख्यो मन्दिरमा देउतालाई, लाख मध्ये रोजा छु एउटालाई, धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। मन्दिरमा देउतालाई लाख मध्ये रोजा छु एउटालाई, धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा, सँगै जाऊँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल। माया एक वचन बोल, तिम्रै बोली अन्त आँखा नडुलाउ कान्छो, एक त तिम्रो सानो माया छ। अन्त आँखा नडुलाउ कान्छो, एक त तिम्रो सानो माया छ, एक त तिम्रो सानो माया छ।
हामी अन्तिम चरणमा छौँ र जाँदा जाँदै दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
हाम्रो साथी च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई म अस्मिता थिङको तर्फबाट के अरे न्यानो अभिवादन भन्न चाहन्छु होइन। के अरे यो एकचोटि भिडियो हेर्नुहोस् होइन, सबैजनाले हेर्नुहोस् यो भिडियो। अनि भिडियो हेरिसक्नु भएपछि कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया दिनुहोला होइन। ठिक लाग्छ अथवा बेठिक लाग्छ होइन, मेसेज बक्समा गएर कमेन्ट गरिदिनु होला। अनि त्यसै गरी अनि सबैजनाले चाहिँ मलाई एकदमै अब यो हाम्रो च्यानलहरू अथवा युट्युबहरू सबै मिडियाहरूको चाहिँ एकदमै खाँचो छ होइन। सबैको साथ र सपोर्टको जरुरी छ, सबैजनाले साथ दिनु होला र सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्छ।